नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कवि तथा गीतकार श्रवण मुकारुङ हुनुहुन्छ। श्रवण मुकारुङ विशेषतः नेपाली समाजका देखिएका, नेपाली समाजमा भए गरेका र एउटा राष्ट्रियतासँग जोडिएका विषयमा उहाँले आफ्नो कलम मार्फत केही सन्देश दिइरहनु भएको छ। र हुन त एउटा सर्जकको हिसाबले हेर्दाखेरि आफ्नो भावनाभन्दा पनि त्यो जनप्रतिनिधिमूलक भावनाको रूपमा कविताहरू, गीतहरू आउने गर्दछन् र कालजयी गीतहरूमा पनि उहाँले थुप्रै कलम चलाउनु भएको छ। र पछिल्लो समयमा उहाँको एउटा सिर्जना चलचित्रमा समावेश भयो र त्यो गीत गाउँ आएको बाटो, जुन यो चलचित्र निकै चर्चामा पनि रह्यो र यसमा समावेश भएको गीत राई माइलाले गाउँ छोड्यो रे, यो गीत निकै चर्चित बन्यो र यसले गाउँको यथार्थता, अहिलेको अवस्था र सामाजिक जुन वेदना छ, सामाजिक जुन पीडा छ, त्यो पीडालाई देखाउने प्रयास गरिएको छ। समग्रमा आज हामी गीत सङ्गीत र यससँग जोडिएका, कवितासँग जोडिएका विविध विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अब यो यहाँको सिर्जनाहरू त जतिखेर तपाईँको 2021 साल भोजपुरमा जन्म भयो र त्यस पछाडि तपाईँको उमेरको हिसाबले पनि अलि चाँडैदेखि नै तपाईँले सिर्जनामा लाग्नुभयो होइन?
हजुर
अब यो तपाईँका गीतहरू छन्, कविताहरू छन्, कृतिहरू छन् होइन? आज हामी अलिकति यो समाजसँग जोडिएका पछिल्लो समयको यो राई माइलाले गाउँ छोड्यो रे होइन, यो गीतमा जुन एउटा गाउँमा बसेको एउटा व्यक्ति, एउटा परिवार त्यो गाउँ छोड्दाखेरि के हुन्छ भन्ने कुराहरू यसमा चाहिँ दर्शाउन खोजिएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन?
हजुर ज्यू ज्यू।
खासमा यसको सिर्जना चाहिँ कसरी भयो?
यो खास गरी हाम्रो प्रसिद्ध चलचित्र निर्देशक नवीन सुब्बाज्यूको यो अन्तर्राष्ट्रिय रूपमै भनौँ न रिकग्नाइज्ड भएको फिल्म, विभिन्न फिल्म फेस्टिभलहरूमा सहभागी भइसकेको चलचित्र गाउँ आएको बाटोको लागि त्यसलाई एउटा प्रमोसन गर्ने नाम एउटा गीत चाहिँ नै बनाउनु पर्यो भन्ने चाहिँ नै साथीहरूबाट अनुरोध आयो। खास गरी त्यो चलचित्रलाई प्रमोसनको जिम्मा लिनुभएका अर्का सुप्रसिद्ध चलचित्र निर्देशक रामबाबु गुरुङ, उहाँले चाहिँ अनुरोध गर्नुभयो। खास गरी उहाँ र नवीनजी भनौँ न, उहाँले गर्नुभयो।
हजुर हजुर।
अनि त्यही सिनेमाको लागि भनेरै यो लेखिएको गीत हो। तर यो सिनेमा चाहिँ पहिले बनिसकेको थियो र पछि यसलाई यो चलचित्रलाई अब समाजमा बजारमा लैजाने सन्दर्भमा उहाँले यो चाहिँ अनुरोध गर्नुभएको गीत हो, त्यसरी लेखिएको।
भनेको पहिला चलचित्र निर्माण भइसकेको थियो र त्यस पछाडि यो चलचित्रलाई अब अलिकति चिनाउनको लागि होइन?
ज्यू। हजुर, नै अहिले यो नयाँ ट्रेन्ड पनि आएको रहेछ, बाहिर पनि त्यसो गर्दो रहेछन्।
ए
सिनेमाभित्रै चाहिँ नि गीत, अब कतिपय सिनेमा त अब त्यो रियलिस्टिक एप्रोचबाट बनाइएको सिनेमाहरू, कला सिनेमाहरूमा त गीतहरू हुँदैन। अनि अब सायद तिनै कारणहरूले पनि हो कि यस्तो चलन अहिले सुरु भएर छ। हजुर।
भनेको यसमा चाहिँ पहिला चलचित्र बन्यो, चलचित्र बनिसके पछाडि निर्देशकले तपाईँलाई यो खालको कथा छ, यो चलचित्र हो, यसलाई सुहाउने गीत चाहिँ सिर्जना गरिदिनु पर्यो भन्ने आग्रह आइसकेपछि तपाईँ कोर्न थाल्नुभयो।
अनि यस्तो यो अब यहाँ कथा स्क्रिप्ट चाहिँ मलाई उहाँले सुनाउनु भएको थिएन, तर एउटा अन्डरस्ट्यान्डिङ हुन्छ।
ए
अब नवीनजी त मेरो पुरानो साथी पनि हो, उहाँले कस्तो सिनेमा बनाइरहनु भएको छ भन्ने त म जानकार थिएँ, तर मैले त्यो स्क्रिप्ट पढेर कथा पढेर लेखा चाहिँ होइन। यो स्पोन्टेनियसली अब मैले सायद यो अब नामै गाउँ आएको बाटो र अब यसको कथा यस्तो भन्ने मैले सामान्य सुनेको थिएँ होला। अनि मैले चाहिँ अब अलिकति यो छुट्टै बाहिर स्वतन्त्र ढङ्गले पनि लेख्न पाइएको अवस्था पनि हो। तर अब त्यो सिनेमासँग यसको सम्बन्ध नहुने त कुरै भएन।
मैले सुनेको चाहिँ यो राई माइलाको ठाउँमा चाहिँ राई कान्छो भन्ने पनि कता कता सुनेको, यो हो।
ए हजुर हजुर, यो सुरुमा त्यही नै हो, त्यही मैले अहिले यहाँ हजुरले जुन उठाउनुभयो, खास गरी मैले त्यो स्क्रिप्टहरू नपढेको कारणले खालि एउटा अन्डरस्ट्यान्डिङमा एउटा लेख्नुपर्ने भनेर मैले लेख्न अनुरोध गर्नुभयो, अलिक हतार हतार पनि थियो।
हो
अनि मैले चाहिँ आफैले इमेजिनेसन गरेर राई कान्छाले गाउँ छोड्यो रे भनेर लेखाएको थिएँ।
हो ए
पछि उहाँहरूले गीत मैले उहाँहरूलाई दिइसकेपछि अनि होइन हाम्रो चरित्रको मुख्य चरित्रको नाम, हाम्रो सिनेमाको मुख्य चरित्रको नाम त माइला छ, राई माइला छ भनेपछि अनि राई माइला बनाउँदा हुन्छ कि भनेर भइहाल्छ, यो एउटा खालि एउटा रूपकको रूपमा लिएको कुरा हो।
माइला। हजुर।
कान्छा लेख्यो भने भयो, माइला लेख्यो भयो, जेठा लेख्यो भने भयो भनेर अनि राई माइला भनेर
यहाँले कोर्दाखेरि चाहिँ राई कान्छा नै सुरुमा चाहिँ त्यसरी राख्नु भएको थियो होइन।
बनायो सुरुमा चाहिँ। हजुर हजुर हजुर
अब यो एउटा चाहिँ पात्र जुन राई माइला, माइला राई जे भने तापनि होइन, त्यो गाउँको एउटा चाहिँ व्यक्ति, यहाँ राई होस्, छेत्री होस्, गुरुङ होस्, जोसुकै होस्, एउटा त्यो प्रतीकात्मक एउटा चाहिँ त्यो खालको परिवेशलाई चाहिँ यहाँले कोर्नु भएको छ होइन।
हजुर हजुर, जोसुकै हो, एउटा प्रतीकात्मक एउटा। हजुर हजुर हजुर
साँच्चीकै यो गीतले भन्न खोजेको जस्तै छ कि अथवा हुन खोज्दैछ कि, साँच्चीकै त्यो समाजमा यो खालको चाहिँ पीडा छ कि, तपाईँलाई चाहिँ त्यो स्वाभाविक लागेर यो कोरिरहनु भएको थियो कि यो ठ्याक्कै यो कथाको लागि मात्रै मिसाउन खोजिएको थियो?
हजुर। होइन, यो खास गरी अब यसलाई अलिकति बृहत्तर रूपमा यसलाई सोच्ने हो भनेदेखि त अब हाम्रो नेपालीहरू विदेश जाने, आफ्नो देशै छोडेर जाने ट्रेन त यो आजको होइन।
हो।
हामी जहिलेदेखि नेपाली जाति थियौँ त्यहाँदेखि अब वर्ल्ड वारहरू, विश्वयुद्धहरूभन्दा अगाडिदेखि नै नेपालीहरू बाहिर जान्थे, आसाम जान्थे, इन्डियामा कति छन् कति छन्, भोट जान्थे, दुःखले त गएका हुन्, सर्भाइभको लागि हो, आफ्नो परिवार पाल्नलाई, आफूले आफ्नो ठाउँमा ठिक ढङ्गले जीविकोपार्जन गर्न नसकेको कारणले गएका हुन्।
हो। हो।
र त्यो त एउटा लामो परम्परा छ हाम्रो, महादुःख भन्छु म त्यसलाई, हामी नेपाली जातिकै दुःख हो।
हो।
र त्यो चाहिँ समयक्रममा त्यो रूपान्तरण हुँदै आइरहेको अवस्था हो। अहिले हामी नेपालीहरू अहिले संसारभरि छौँ, अरबदेखि अमेरिकादेखि कहाँ छैनौँ होइन। यहीँ हाम्रो आफ्नै देशमा देश सब ठिक थियो भने, यहीँ सजिलो थियो भनेदेखि किन जान्थ्यौँ होला होइन। अब यो त एउटा लामो कथा नै छ। अनि यो कथालाई चाहिँ अब हाम्रो स्रष्टाहरूले, हाम्रा अग्रजहरूले पनि पहिलेदेखि नै लेख्दै आउनुभएकै हो। अब सन्दर्भवश अहिले बनाइएको चलचित्रको एउटा थिम चाहिँ त्यो एउटा अब जोडियो। जोडिएपछि अब यसमा मैले चाहिँ नि एउटा प्रतीकात्मक रूपमा हाम्रो साझा नेपालीहरूको वेदनालाई नै भन्या हो। र अब राई नै राख्नुपर्ने कारण चाहिँ अब सिनेमा नै राई समुदायमाथि बनेको हुनाले, हजुर हजुर, हजुर भएको कारणले अनि उहाँलाई प्रतीकात्मक रूपमा राई माइला भनेर लेखिएको यो साझा नेपालीको वेदना हो नै लेख्न खोजेको हो।
जसले चाहिँ त्यो गाउँ छोड्दैछ त्यसमा चाहिँ पात्र नै राई छ भने त त्यहाँ।
हजुर
अब यो लेख्दाखेरि तपाईँले जुन त्यसमा चाहिँ शब्द चयन गर्नुभएको छ होइन, फोटो राखेको कुरा गर्नुभएको छ, त्यसपछि बाटो छेक्नको लागि ढाँट राख्नको लागि आग्रह गरिएको छ होइन, र अब फुलले पनि सोध्यो होला भनेर त्यो खालको होइन, त्यो परिवेशलाई चाहिँ यति चाहिँ मजासँग यहाँले चाहिँ कोर्नु भएको छ।
हजुर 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 हजुर
यो गीत लेखिसके पछाडि र यो गीत अहिले बजारमा आइसके पछाडि, यो चलचित्रमा समावेश भइसके पछाडि, यो अघिको र पछिको त्यसले देखाएको एउटा चरित्रलाई हेर्दाखेरि चाहिँ तपाईँले के पाउनुभयो?
हजुर हजुर।
तपाईँले जुन हिसाबले कोर्नु भएको थियो, चलचित्रमा जसरी समावेश भयो र बजारमा अहिले जसरी आयो।
अब यो चाहिँ अब यसको त अब एउटा गीत तयार हुनको लागि त विभिन्न चरणहरू हुन्छन्। अब म त एउटा शब्द लेख्ने मात्रै हो, मैले शब्द लेखेँ, त्यो शब्दलाई चाहिँ ठिक ढङ्गले अब अहिलेको सुप्रसिद्ध सङ्गीतकार गायक कालीप्रसाद बास्कोटा उहाँले यसलाई एकदमै शब्दलाई शब्दको अत्यन्तै पल्लो मर्मलाई पक्रेर उहाँले कम्पोजिसन गर्नुभएको छ। अनि गायिका बहिनी सुनिता थेगिमले पनि त्यत्तिकै राम्रो गाउनुभएको छ। अब यो एउटा सहकार्यबाट बन्ने हो कुनै पनि गीतहरू, र त्यो चाहिँ अब सङ्गीतको भाषा छुट्टै हुन्छ, त्यो हामी बुझ्दैनौँ। त्यो कसरी जनता माझ त्यो गीतलाई अब एउटा शब्द त त्यत्तिकै बसिरहेको त हुन्छ नि, त्यसलाई बोकेर हिँडाउने त सङ्गीतकारको हातमा हुन्छ, अनि त्यसलाई अझ जनतामाझ पुर्याउने त गायक गायिकाको हात हुन्छ। अनि हामी उहाँहरू सबैको सबै हामीको कारणले गर्दाखेरि नै आम जनसमुदायले यो गीतलाई आफ्नो एउटा प्रोपर्टीको रूपमा, आफ्नो संवेदनाको रूपमा चाहिँ ग्रहण गरिदिनु भयो। धेरैले धेरै असाध्यै धेरै मन पराइदिनु भयो। यसको लागि म अब धन्यवाद पनि दिन्छु। अब हुन त अब यो एउटा हामी कविहरूको एउटा आग्रह हो, तर समाजको यथार्थ त के हो भने अब समाज विज्ञानलाई हेर्ने हो भने अब अहिले त कस्तो भइसक्यो हाम्रो समाज भने यदि कुनै पनि घरबाट विदेश गएको छैन भने चाहिँ त्यो घर दुखी हुनुपर्ने अवस्था छ, किनभने आर्थिक समस्याहरू आइलाग्छ।
अवस्था छ।
अनि बाहिर जानु चाहिँ खुसीको क्षण आउने यस्तो अवस्था बनिसकेको अवस्था छ। तर यो त कालान्तरमा अथवा एउटा राष्ट्रको लागि, समाजको लागि, हामी नेपाली हरूको लागि सुखद कुरा त होइन। बाहिर गएर कमाएर आउने यो एउटा ग्लोबल ट्रेन्ड त हो। संसारभरिका मान्छेहरू यताबाट उता जान्छन्, उताबाट प्रकृतिले पनि हामीलाई अब हात खुट्टा दिएकै हिँड्नलाई नै हो न त। यद्यपि बसाइसराईले एउटा आफ्नो आफ्नो जरा छोडेर नै हिँड्ने, अहिले गाउँहरू त अब जङ्गल जङ्गल भइसक्न आँटिसक्यो, खेतहरू सबै जङ्गल भइसके। अहिले नै हामी गाउँहरूमा गएर हेऱ्यौँ भने हामी प्रत्येकको अलिअलि भएको जग्गा जमिनहरू सबै बाँझो भइसकेको छ। थोरै जग्गामा गाउँमा रहेका थोरै मानिसहरूले श्रम गरेर उब्जनी गर्छन्, तर त्यो पनि बाँदरले खाइदिन्छ। यस्तो अवस्था आइसक्यो, कुन दिन मान्छेलाई नै खाइदिने अवस्था आउन सक्छ। अनि यो त राम्रो होइन, एउटा देशको लागि चाहिँ यो राम्रो होइन भन्ने लाग्छ।
भनेको जमिन पनि बाँझै छ, मानिसहरूको उपस्थिति पनि कम हुँदैछ होइन।
हजुर,
अब त्यो जीव जनावरले दुःख दिने छँदैछ, कुनै बेलामा त्यहाँ त्यस्तो समस्या नै आउन सक्छ कि मानिसहरू नै भाग्नुपर्ने अवस्था आउन सक्छ होइन, यस्तै रह्यो भने होइन।
अवस्था पनि हजुर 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 होइन, कतिपय ठाउँमा समाचारहरू आउन थालिसक्यो, बस्न नसक्ने अवस्था भयो, जीवजन्तुका कारणले, जङ्गली जनावरहरूको कारणले बस्न नसक्ने, सहर सदरमुकामतिर आउनुपर्ने यस्तो अवस्था सुरु भइसक्यो।
हो, हो। अब यो एउटा चाहिँ गीतको माध्यमबाट होइन, यो समाज रूपान्तरणको लागि कस्तो खालको चाहिँ यसले चाहिँ चेतना जागृत गर्दो रहेछ, अथवा यो मनोरञ्जनसँग चाहिँ यो भावना बिसाउने हिसाबले मात्रै यसलाई लिन सकिन्छ कि यो सन्देशको रूपमा पनि यसको शक्ति चाहिँ अलि ठुलै हुँदो रहेछ?
हजुर हजुर। अब यसमा त अब हामीले नै त कसरी भन्ने, हामी जो काम गर्छौँ हामीले त हामीले आफ्नो गरेको काम आफैले फुर्काउने भन्ने जस्तो कुरा हुन्छ। तर संसारमा अब स्रष्टाहरूलाई, लेखक कविहरूलाई किन इज्जत गर्छन्, मान गर्छन्? उनीहरू चाहिँ एउटा धेरै ठुलो चिज हो जसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर किन हेर्छ त संसारमा? बौद्धिकहरूले कसरी किन हेर्छन्? एकदमै माथि पुगेका राष्ट्रहरूले कसरी लेखकहरूलाई, कलाकारहरूलाई किन इज्जत गर्छन् भन्दाखेरि उनीहरूले त्यसको मर्म बुझेका छन्। त्यो त के हो भने यो एउटा चेतना भन्ने चिजलाई विस्तार गर्ने कुरा भयो। अब त्यो देखिँदैन।
अब अरू थोकहरूले गरेको सिधै प्रत्यक्ष देखिन्छ, कसैले पुल बनाएको देखिन्छ, तपाईँको बाटो बनाएको देखिन्छ, भवन बनाएको देखिन्छ। तर अब हामीले गरेको कामहरू त्यो देखिने एउटा मूर्त रूपमा देखिँदैन। बुद्धका हिजोका वचनहरू, बुद्धका वाणीहरू अथवा हाम्रो यत्रो एउटा मानव सभ्यतालाई यहाँसम्म ल्याइ पुर्याउने हाम्रा हिजोका वेदका ऋचाहरू, मुन्दुमहरू, बाइबलका पदहरू अथवा भनौँ न अथवा बुद्धका वाणीहरू, जो जसले चाहिँ एउटा मानव सभ्यतालाई अगाडि बढाउनको लागि ती कवितै त थिए। किनभने त्यसले दिएको जुन इन्लाइटमेन्ट हो त्यो चाहिँ देखिँदैन, त्यो अनुभूत गर्ने कुरा मात्रै।
ग्रहण।
बुद्धको वाणीले तपाईँको जीवनमा के प्रभाव पर्यो त्यो अगाडिबाट त देखिँदैन। तपाईँले पढेर मनन गर्नुहुन्छ, त्यसले तपाईँको जीवनलाई एउटा लय दिन्छ, गाइड गर्छ। यस्तै होला भन्ने लाग्छ, तर अब यो हाम्रो कुरा भयो भन्ने लाग्छ।
अब यो एउटा चाहिँ कुनै पनि व्यक्तिमा चाहिँ त्यो भावना त जागृत हुन्छ नै होइन, तर सबैले कोर्दैनन्, कसैले चाहिँ मनमै राख्छन् होइन।
हजुर हजुर
अब यहाँहरू त व्यावसायिक रूपमा यसैलाई नै जीवनको एउटा पाटोको रूपमा होइन, जीवनसँगै डोर्याउने माध्यमको रूपमा चाहिँ यहाँहरूले अगाडि बढाइरहनु भएको छ होइन।
हजुर हजुर
गीत सङ्गीत र कवितालाई हामीले हेर्दाखेरि चाहिँ कुन चाहिँ बलवान, कुन चाहिँ अलि शक्तिशाली, अहिलेको समयमा चाहिँ त्यसको ओजन चाहिँ केले निर्धारण गर्दो रहेछ?
हजुर। अनि यस्तो हो, यो त अब विधाहरू मात्रै फरक भए, यसको रूपहरू मात्रै फरक भयो, तर यिनीहरूको उद्देश्य, यिनीहरूको सार, यिनीहरूको काम त एउटै हो। कविताले दिने कुरा पनि त्यही हो, गीतले दिने कुरा पनि त्यही हो। अब त्यसको प्रक्रिया फरक भयो। गीत सङ्गीत चाहिँ अब गाएर जाने, गीत गाएपछि अलिक धेरै कम्युनिकेट हुने, कविता चाहिँ कम्युनिकेट हुन अलिक त्यसको विशिष्ट भाषा भएको हुनाले सबैमा कम्युनिकेट हुन अलिक गाह्रो हुने, त्यो कविता बुझ्नलाई पनि केही न केही अलिकति कविताको भाषा बुझेको हुनुपर्ने र त्यसको अलिकति कविताको समाज अलिकति, कविताको पाठकको समाज अलिकति थोरै हुने यो अवस्था छ। अब त्यसले निर्धारण गर्छ बजारसँग, बजारलाई निर्धारण गर्छ। अब जस्तो गीत, त्यही कवितालाई नै गीत बनाएर गाएर गायक तल समाजको पिँधमा पुग्न सक्छ, उसले सोझै संवाद गर्न सक्छ दर्शक श्रोतासँग।
त्यसको प्रतिक्रिया चाहिँ तुरुन्तै हुन्छ।
हजुर, तुरुन्तै हुन्छ। अब कविता मात्रै लेखेर हामीले सुनायौँ भने कविताका पारखीहरू, प्राध्यापकहरूले वाह वाह भन्ने हो, त्यसको अलिकति साँघुरो छ।
मैले यहाँलाई यतिखेर एउटा सानो केही कविताको अंश सुनाउनको लागि आग्रह गरेँ भने यहाँसँग ए भनेको त्यो सम्झनामा छैन अहिले होइन, तत्कालै ठिकै छ, केही छैन।
आज मैले कविता नबोकी है, हजुर सरी, हजुर माफ पाउँ है। हजुर
अब यो जुन राई माइलाले गाउँ छाड्यो रे, यो गीत तपाईँले कोर्नुभयो, चलचित्रमा समावेश भयो, त्यो गाउँदाखेरि यस्तो बन्थ्यो भन्ने तपाईँलाई लागेको थियो अथवा जुन बेलामा तपाईँले शब्द दिनुभयो तपाईँ चुप लाग्नुभयो, बजारमा गीत आइसकेपछि अथवा चलचित्रमा समावेश भइसकेपछि मात्रै तपाईँलाई थाहा लाग्यो
हजुर हजुर। नै यो के अरे
कि सँगै बस्नुभयो गीत गाउँदाखेरि पनि?
नै यो चाहिँ रेकर्ड गर्ने भन्दा केही समय अगाडि मैले हाम्रो कम्पोजरको आवाजमा अब यस्तो हामीले बनायौँ, यो चाहिँ रेकर्डिङ गर्ने प्रोसेसमा हामी अब जाँदैछौँ भन्ने त्यो डमी आवाज म कहाँ पठाउनु भएको थियो, कालीजीकै थियो।
डमी आवाज चाहिँ सुन्नुभयो तपाईँले? त्यो चाहिँ कालीजीकै थियो?
अनि मलाई त असाध्यै मन पर्यो, राम्रो लाग्यो, ओके। उहाँ त्यत्रो ठुलो एउटा प्रतिभाशाली एउटा कलाकार हुनुहुन्छ, अनि मलाई पनि मन पर्यो भने मैले भने, त्यसरी तयार भयो।
त्यसपछि महिलाको आवाजमा आइसके पछाडि चाहिँ
हजुर बहिनी, हजुर उहाँले पनि विशिष्ट ढङ्गले गाउनुभयो। अब लय एउटै हो, अब गायिकाको आफ्नो अब स्वर हुन्छ, उनको आफ्नो स्वरको प्रकृति छ, सिङ्गरको कम्पोजर कालीजीको आफ्नो छ, दुवैले गाउनुभयो। दुवैको चाहिँ एकदमै अब मलाई त मनपर्ने भइहाल्यो, तर आम श्रोताले जनसमुदायले पनि मन पराइदिनु भयो, त्यो खुसीको कुरा।
अब एउटा चाहिँ सर्जकको चाहिँ हरेक कृति चाहिँ आफूलाई चाहिँ त्यो आफ्नो सन्तान जस्तै लाग्छ होइन। अब यहाँको धेरै गीतहरू छ, यो पछिल्लो समयको यो गीतले पनि श्रवण मुकारुङलाई चिन्नलाई होइन कि अझ चिनाउनको लागि, परिचय बनाउनको लागि यसले छुट्टै छाप छोडेर गएको छ।
हजुर हजुर
एउटा यो गीत पनि नहराउने गीतको रूपमा रहन्छ होला सायद होइन।
हजुर हजुर
योभन्दा अगाडि चाहिँ तपाईँलाई आफूलाई एकदमै राम्रो लागेको गीत कुन चाहिँ थियो?
हजुर। गीतहरू त थुप्रै छन्। मैले अब 300-400 गीतहरू मैले लेखेको छु।
हो,
त्यसमा अब एकदमै धेरै अब लोकप्रिय भएको हिसाबले माथि माथि सैलुङ्गेमा कुन्ती मोक्तानले गाउनुभएको धेरै अगाडिको गीत हो।
कुन्ती मोक्तानजीले गाउनुभएको हो।
हजुर अनि हजुर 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 हजुर।
त्यो त अहिले पनि बच्चाहरूदेखि यो ठुला मान्छेले स्कुलका कार्यक्रममादेखि हरेक ठाउँमा त्यो नाचगानमा प्रयोग हुन्छ।
अनि अर्को तिमी तारेभिर म त लहरा भन्ने प्रसिद्ध गायिका पवित्रा सुब्बाले, हजुर पवित्रा सुब्बाले गाउनुभएको, त्यो पनि असाध्यै लोकप्रिय भएको गीत हो।
ओहो, मनिला सोता, ए पवित्रा सुब्बा, त्यो पनि धेरै पुरानो गीत हो।
हजुर। त्यसपछि अब धेरै गीतहरू छन्। अझ असाध्यै मन पर्ने गीत एकजना लासिमित राई खसेर जानुभयो, असाध्यै राम्रो प्रतिभा हुनुहुन्थ्यो, साह्रै ठुलो गायिका।
ओ, लासिमित राई।
यो कोभिडले लग्यो उहाँलाई।
ओहो,
उहाँले गाउनुभएको एउटा सुनको सिको सुनको पानी परदेशीले पिउँदा भन्ने गीत थियो। त्यो गीत चाहिँ म आफैलाई पनि मनपर्छ। त्यो अब हाम्रो के अरे मेरो काकाजी नै हुनुहुन्छ सङ्गीतकार, प्रसिद्ध सङ्गीतकार बुलु मुकारुङ, उहाँले कम्पोज गर्नुभएको।
बोलो मुकार।
त्यो गीतको चाहिँ मेरो के किस्सा छ भन्दाखेरि, स्मरण के छ भन्दाखेरि हाम्रो राष्ट्रकवि माधव घिमिरे, उहाँले चाहिँ यो मलाई कण्ठै सुनाउनुहुन्थ्यो। उहाँ म जहिले पनि भेट्दाखेरि मलाई बोलाएर स्नेह गरेर यहाँ आइज तेरो गीत भनेर असाध्यै त्यो गीत मन पराइदिनु भएको थियो। मलाई जहिले पनि उत्प्रेरित गर्नुहुन्थ्यो भेटेको बेला, के अरे भन्दै आफै त्यो भनेको थियो, त्यो राम्रो तेरो गीत छ सुनको पानी परदेशीले पिउँदा।
यो चाहिँ यो सुनकोसीको सुनको पानी परदेशीले पिउँदा भने यो चाहिँ कति सालको गीत थियो खास?
यो पनि लगभग अहिले त अब 30-35 वर्ष अगाडिको कुरा हो।
अगाडिको गीत।
हजुर, पुरानो गीत हो।
यो गीत चाहिँ के परदेशीले पिउँदा भनेको चाहिँ यो हाम्रो पानी चाहिँ बगेर गएको छ,
रेडियो बगर नै यसको पोलिटिकल यसको ऊ होइन, यो चाहिँ एकदमै सामाजिक गीत हो।
अर्कैले चाहिँ प्रयोग गर्यो भने।
यो चाहिँ हाम्रो गाउँबाट काठमाडौँ आउनको लागि, धरान झर्नुको लागि चाहिँ एउटा लामो जर्नी गर्नुपर्छ। त्यो पिखुवा खोला, अरुण नदीको किनारै किनार हामी हिँड्नुपर्छ, 4-5 दिन पर्थ्यो पहिले, अहिले त गाडी पुग्यो, पर्थ्यो।
पहिले गाडी छ।
र त्यहाँ चाहिँ बाट म पनि धेरै गुज्रेको छु, हिँडेको छु। त्यहाँबाट चाहिँ अब धेरै पहाड भरियाहरू ओहोरदोहोर गर्ने, लाहुरेहरू ओहोरदोहोर गर्ने, त्यो जे होस् अब तराईसँग जोडिने, बाहिरसँग हिँड्ने एउटा ठुलो बाटो नै। अनि त्यहाँ चाहिँ पसल थापेर बस्ने महिलाहरूको वेदना मैले लेखेको थिएँ।
हजुर।
त्यो कोशीको किनारमा बसेर पसल थापेर बस्नेहरूको कथाहरूले
भनेको यो पानीसँग मात्रै सरोकार राख्दैन यसले।
एकदम एकदम यो एकदम सामाजिक गीत हो र प्रेम गीत हो, यो पोलिटिकल गीत होइन।
यसो सुन्दाखेरि चाहिँ अहिलेको परिवेशमा त ठ्याक्कै सुनकोसीको सुनको पानी परदेशीले पिउँदा भन्दाखेरि त हो।
हजुर होइन, नै हजुर होइन। त्यो त्यति बेला पनि यो विवादमा आएको थियो। यो तपाईँले उठाउनु भएको कुरा चाहिँ मैले यो रेडियो नेपालमा त्यो गीत पास गराउनु पर्ने त्यति बेला धेरै सकस परेको थियो।
किनभने ठ्याक्कै यसले त अब त्यही देखाउनु दर्शाउँछ नि त होइन। बजेन उस त्यतिखेर।
मैले आफ्नो स्पष्टीकरण यसरी दिनुभयो। मैले त्यो हिसाबले त्यो राजनीतिक पोलिटिकल हिसाबले लेख्या होइन, यो विशुद्ध प्रेम र सामाजिक र प्रेम गीत हो भनेर स्पष्टीकरण जस्तो दिएर अनि त्यो गीत पास भएको थियो। अनि मात्र
यो त अगाडिको यो सुनकोसीको सुनको पानी परदेशीले पिउँदा यो भयो, त्यस पछाडि के थियो?
धेरै अगाडि गयो, धेरै अगाडि।
यो यसकै अन्तराको।
बगर भो मेरो जीवन आशै आसमा जिउँदा भन्ने थियो। अनि जङ्घारतरी जानेसित मनको कुरा खोल्दा रोइ बस्नु पर्यो मैले दया गरी बोल्दा। त्यो बाटो हिँड्ने परदेशीले धोका दिएको इन the sense त्यो मात्रै हो। किन फिर्थ्यो निष्ठुरियो बगेपछि पानी, किनार छुन नपाएर दुख्यो जिन्दगानी भन्ने
त्यो एउटा चाहिँ माया प्रेमसँग जोडिएको होइन।
थियो। को गीत हो? हजुर हजुर। भङ्गालोमा फाल हानौँ वैशाखै छ यो मन, पहिरो भई भिर तानौँ, यस्तै सरी अहिले मैले बिर्सेँ।
ठिकै छ, यही छ। तर अगाडिको त्यो जुन शब्द उठान छ त्यसले चाहिँ ठ्याक्कै त्यतातिर पो लाँदो रहेछ होइन?
हजुर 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 हजुर, होइन त्यो हजुर झट्ट झट्ट दिने।
किनभने मै पनि यो गीत अब यहाँले भन्नुभयो लक्ष्मीजीले गाउनुभएको, उहाँ रहनु भएन, तर यसको जुन सुरुवातको शब्द हेर्दाखेरि त अहिलेको परिवेशमा यसले ठ्याक्कै मेल पनि खाँदो रहेछ।
हजुर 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 ज्यू ज्यू ज्यू
वास्तविकता त्यही पनि हो कि जस्तो पनि लाग्छ। हामीसँग यो चाहिँ सेतो सुन बगेको बगै छ, तर हामीले त्यसको उपयोग गर्न पाएका छैनौँ भन्ने कता कता चाहिँ यो गीतलाई सुन्दाखेरि त्यस्तो आभास चाहिँ मिल्दो रहेछ होइन?
हजुर ज्यू ज्यू हजुर हजुर हजुर
अब अहिलेको गीत सङ्गीत जुन बेलामा तपाईँले एउटा चाहिँ शब्द कोर्न थाल्नुभयो, तपाईँका धेरैभन्दा धेरै गीतहरू चर्चित छन्, कृति पनि त्यतिकै चर्चित छ र पछिल्लो गीत पनि चर्चित रह्यो।
हजुर
अहिलेका सङ्गीत र गीतमा यो अलिकति व्यावसायिकतालाई मात्रै जोड दिन थालिएको हो, त्यसरी पनि हामी बुझ्न सक्छौँ कि यो परिवेशले नै निर्माण गर्छ यस्तो कुराहरू।
हजुर। अब यस्तो छ, गीत सङ्गीतको विभिन्न अब ट्रेनहरू आइरहन्छ, नयाँ नयाँ ट्रेनहरू आइरहन्छ। अनि अलिक अब पुरानाहरूमा एउटा मनोविज्ञान हुन्छ, हामीले गरेको जस्तो अहिलेको छैन भन्ने स्वाभाविक हो। मलाई पनि लाग्छ नयाँ आउनेहरूले हामीले गरे जस्तो गरेका छैनन् भन्ने हुन्छ। उसलाई पनि उसको आउने पुस्ताले फेरि त्यही भन्छ। ट्रेन त चेन्ज हुनुपर्छ, नयाँ आउनु स्वरूप आउनुपर्छ, नयाँ कुरा आउनुपर्छ। नयाँ कुरा एउटा मोनोटोनस भएर रह्यो भने त्यो प्रगति भएन। प्रगति हुनुको लागि एउटा एक्सपेरिमेन्टको तहबाट आउँछ र त्यो नयाँ भएर आउँछ र त्यो हरेक नयाँहरू एकैचोटि एक्सेप्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ। अब मलाई के लाग्छ भन्दाखेरि हिजोभन्दा आज कमजोर छ भन्ने मलाई लाग्दैन।
ए
त्यसको ट्रेन्डहरू चेन्ज भयो, मान्छेहरूको रुचिहरू परिवर्तन हुन्छ, रुचिहरू परिष्कृत हुँदै जान्छ। मान्छेले सधैँ नारायण गोपालको गीत त्यो जमानामा हामीलाई पो त्यो ऊ लाग्छ त, तर नयाँ पुस्ताले फेरि त्यसलाई त एउटा अतीतको ठुलो एउटा वैभवको रूपमा मात्रै ग्रहण गर्छ नि त। उसले आज त आजको सङ्गीत उसले गाउँछ नि, आजको उसले बाँचिरहेको समयसँग संवाद गर्छ नि आजको श्रोताले त, दर्शकले त, होइन। त्यो हिजोको चाहिँ हिजोको इतिहासलाई त्यो चाहिँ एउटा मन्दिर भयो, त्यसलाई मान्ने सम्मान गर्ने छँदैछ। तर मान्छे आजको स्वाद हिजो त्यो पनि त्यसलाई पनि सम्मान गर्दै आजको समयसँग ऊ हिँड्छ। गीत सङ्गीतमा पनि त्यो लागु हुन्छ। त्यसकारण मलाई त्यस्तो लाग्दैन। तर अब जस्तो तपाईँले भनिहाल्नुभयो, जस्तो व्यक्ति अनुसार फरक हुन्छ, प्रतिभा अनुसार फरक हुन्छ। त्यो समयका गोपाल योञ्जनहरू, अम्बर गुरुङहरू, नारायण गोपालहरूले, ईश्वर बल्लभहरूले जुन काम गर्नुभएको छ त्यो धेरै ठुलो काम गर्नुभएको छ, त्यो जग हो।
त्यो जग हो,
अहिले जो अहिलेको पुस्ताले जे गरिरहेको छ
त्यसमै टेकेर गरिरहेछन्।
त्यसमा टेकेर आफूले नयाँ आफ्नो पहिचान फेरि खोज्न पर्यो नि त। नारायण गोपाल जस्तै गाउन थाल्यो, भक्तराज आचार्य जस्तै गाउन थाल्यो भनेदेखि त उसको त आइडेन्टिटी बन्दैन। उसले फरकै गाउनुपर्छ, फरकै भन्नुपर्छ र नै ऊ चिनिन्छ र उसको त्यो एउटा समग्रमा उसको कन्ट्रिब्युसन पनि भयो भन्ने हुन्छ भन्ने लाग्छ।
एकदमै राम्रो कुरा हो। यो सधैँ एकै नासै हुँदैन, परम्परा पनि राख्नुपर्छ, तर नयाँ पुस्ताको नयाँ रुचि पनि हुन्छ, त्यो ग्रहण गर्ने पनि नयाँ पुस्तै नै आइरहेको हुन्छ।
हजुर, रुचि हुन्छ। हजुर हजुर,
पुरानो गीतहरू त त्यो सदाबहार हुन्छ, त्यो हामीले अनुसरण गरि नै हाल्छौँ।
त्यसको त त्यसलाई गरि नै हाल्छ।
अब जाँदा जाँदै अरू सिर्जना के आउँदैछ यहाँको अहिले?
अरू पनि अब लेख्ने कामहरू त भइराखेकै छ। अब यो लेख्ने अलिक गाह्रो काम पनि हो, फ्याट्टै कन्टिन्यू आउँदैन, तर अब कामहरू मैले गरिरहेको छु।
यो गाउने सङ्गीत, यो लेख्ने भन्दा पनि
हजुर, कविताहरू लेखिरहेको छु, मैले नोभलहरू पनि लेखेको छु, लेख्दैछु।
अब अरू केमा चाहिँ तपाईँ हुन्छ योभन्दा बाहेक भन, साहित्य सृजनाभन्दा बाहेक चाहिँ
हजुर, अरू त्यस्तो केहीमा छैन। हजुर, यही कविता।
यसैमा हो,
हजुर
जीवन यसैमा छ
हजुर, एउटा यी कविता भन्ने एउटा चलाउँछु, त्यति छ। हजुर,
भनेको जीवन राम्रैसँग चलिरहेछ,
राम्रो ठिकै, खासै त्यस्तो अब के राम्रो भन्नु के नराम्रो भन्नु। हजुर
जसो छ ठिकै छ होइन?
हजुर हजुर
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो सृजना यसै गरी जीवन्त रूपमा चाहिँ अगाडि बढ्दै जाओस्।
हजुर
अब यो पछिल्लो गीतले जति चर्चा पाइरहेको छ, एउटा सिर्जना यहाँले गर्नुभएको छ, त्यो राम्रो सिर्जना बनेर नै यो चर्चामा आउन सफल रह्यो।
हजुर हजुर
अरू सिर्जनाहरू पनि यस्तै रहोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई पनि अब यो लोकप्रिय टेलिभिजनमा आफ्नो कुरा राख्न दिनुभयो, व्यक्ति, विषय र विशेष, यो त एकदमै लोकप्रिय कार्यक्रम हो। यहाँप्रति नै आभार व्यक्त गर्छु, कृतज्ञता ज्ञापन गर्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीतकार अनि कवि श्रवण मुकारुङ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।